छैन, राम्रै काम गरेर बनाएको छ। त्यो अक्षरशः लेटर एन्ड स्पिरिटमा हामीले पालना गर्ने गरी गुड गभर्नेन्सको विषयमा असाध्यै चाहिँ हामीले काम गर्नु छ, होइन? 40-50 वटा ऐनहरू थाती लाएर बसेका छन्, तर त्यो ऐन बनेर मात्र पनि पुरा भएन। ऐन बनाउनु अब rule of law, we are a nation of laws, तर त्यो ल बनाएर मात्र पनि भएन, त्यसको इमान्दार कार्यान्वयन भएन भने। र हामीले पनि दसौँ वर्षदेखि सुनिरहेको योजना आएको दस्तावेज त राम्रै छ, अर्थ मन्त्रालयले ल्याएको बजेट त राम्रै छ, तर कार्यान्वयन हुँदैन भने।
अर्थमन्त्री वाग्लेले आर्थिक स्थिरता, बेरोजगारी र सुस्त आर्थिक वृद्धिलाई तत्कालै सम्बोधन गरिने प्रतिबद्धता पनि जनाएका छन्। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अपनाउन निर्देशन दिएका छन्। शुक्रबार मन्त्रालयमा पद बहाली गरेपछि मन्त्रालयमा आयोजित स्वागत कार्यक्रममा मन्त्री गुरुङले सेवा प्रवाहलाई सहज बनाउँदै भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अपनाउन निर्देशन दिएका हुन्। भ्रष्टाचार गरेको पुष्टि भए कसैलाई नछाड्ने उनले चेतावनी दिएका छन्। गृहमन्त्री गुरुङले आफू जनतालाई परिणाम दिने गरी काम गर्न मन्त्रालयको नेतृत्वमा आएको भन्दै एकद्वार प्रणालीबाट शीघ्र सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन निर्देशन दिए। आफू बोलेर भन्दा पनि कामबाट नतिजा देखाउने उनको भनाइ छ।
देश विकास हाम्रो आँखा अगाडि हामीले देश विकास हेर्छौँ र there will be no tolerance to corruption, zero tolerance. कसैले पनि तपाईँलाई कुनै तरिकाको घुस माग्छ भने प्रहरीका भन्नुहोला, हामी त्यही अनुसारमा प्लानिङ बनाउँछौँ, त्यही अनुसारमा कार्यक्रम बनाउँछौँ र यो कम्युनिकेसनको च्यानल फास्ट हुने प्रविधि हामी तयार गर्छौँ र तपाईँहरूको गुनासो सिधै हाम्रो मन्त्रालयमा आएर राखिदिने हामी प्रविधि हामी विकास गर्छौँ, जसले गर्दा चाहिँ हजुरलाई आफ्नो आफ्नो दुःखहरू हामीलाई सुनाउन सजिलो हुन्छ।
मन्त्री गुरुङले सरकारका निर्णय कार्यान्वयन गर्दिन भन्ने छुट कसैलाई नभएको समेत बताए। अहिलेको परिवर्तन जेनजी युवाको बलिदानमा सम्भव भएको उल्लेख गर्दै उनले युवाहरूको मागलाई वर्तमान सरकारले सम्बोधन गर्ने धारणा राखे। नवनियुक्त परराष्ट्र मन्त्री शिशिर खनालले सुशासन र आर्थिक समृद्धिलाई अघि बढाउने गरी काम गर्ने बताएका छन्। शुक्रबार मन्त्रालयमा पुगेर पदभार ग्रहण गर्दै मन्त्री खनालले सुशासनको पक्षमा सेवा प्रवाह गर्ने विषयलाई बढी प्राथमिकता दिएर मुलुकलाई अघि बढाउन ध्यान केन्द्रित गर्ने बताएका हुन्। उनले कन्सुलर सेवा विभागबाट दिइने सेवालाई डिजिटलाइज गर्ने निर्णय आफूले गरेको जानकारी दिए। मन्त्री खनालले परराष्ट्र नीति कस्तो हुने भन्ने विषय संविधानमा नै स्पष्ट रहेकाले त्यसलाई प्रभावकारी ढंगले अघि बढाउने प्रतिबद्धता जनाए।
आज भएको निर्णयमा पनि अहिले परराष्ट्र मन्त्रालयले प्रत्यक्ष रूपमा विशेष गरी काउन्सिलर विभागबाट प्रोभाइड गरेको सर्भिसहरूलाई डिजिटाइज गर्ने, कतिपय सर्भिसहरू डिजिटाइज प्रविधि मार्फत गरिएको छ, तर त्यसलाई थप झन्डै आजको दिनमा पनि परराष्ट्र मन्त्रालयमा 4000 भन्दा बढी सेवाग्राहीहरू कन्सुलर विभागमा मात्रै ठोकिनुहुन्छ। उहाँहरूलाई सहज ढङ्गले प्रविधि मार्फत नै यो हामीले जुन फेसलेस क्यासलेस ट्रान्ज्याक्सनसम्मको विधिबाट कुनै सरकारी कार्यालय नै नपुगिकन कसरी सेवा प्रवाह गर्ने भन्ने ढङ्गले आजको एउटा निर्णयमा पनि, मेरो पहिलो निर्णयमा पनि त्यो हामीले परराष्ट्र मन्त्रालयले गरिरहेको सेवालाई प्रविधि मार्फत सहज ढङ्गले प्राप्त गर्ने ढङ्ग कुरामा हामी अगाडि बढ्दैछौँ।
नवनियुक्त शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मतदाताको विश्वासलाई जिम्मेवारीका रूपमा लिएर अघि बढ्ने बताए। उनले काठमाडौँ महानगरपालिकामा लागू गरिएका शिक्षा क्षेत्रका सफल कार्यक्रमलाई राष्ट्रिय स्तरमा विस्तार गर्ने योजना रहेको उल्लेख गरे।
सम्पूर्ण हाम्रो राष्ट्र स्वतन्त्र पार्टीको सबै नवनिर्वाचित मान्यज्यूहरू अनि आज हुनुभएको मन्त्रीज्यूहरू सबैजना चाहिँ हामी एकदमै के कुरामा संवेदनशील छौँ भने हामीलाई जुन किसिमको मत प्राप्त भएको छ मतदाताहरूबाट, त्यो मतप्रति हामी निकै नै संवेदनशील छौँ। हामीले चाहिँ त्यसलाई एकदमै जिम्मेवारी बोधको हिसाबले सबैलाई लिएका छौँ। हाम्रो अब 5 वर्षको उद्देश्य भनेको हरेक मन्त्रालयबाट हाम्रो पार्टीमा भएको बाचापत्रको 100वटा बाचाहरू पुरा गर्नु। त्यसकै लागि पार्टीमा भएको बाचापत्र अनुसार सबै मन्त्रालयमा हामी त्यही अनुसारको कामहरू गर्छौँ 5 वर्षमा।
नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले युवाहरूको भावना अनुसार मुलुकलाई अघि बढाउने जिम्मेवारी सबैको भएको बताए। उनले आफूलाई गल्ती गर्ने छुट नभएको भन्दै रूपान्तरणको आफ्नो अभियानमा साथ दिन आग्रह गरे।
देश आफै बन्ने भइदिया भए त योभन्दा अगाडि नै बनिसक्थ्यो। देश वास्तवमा हामीले बनाउने हो, त्यसको लागि एकदमै स्ट्रङली कमिटेड हुन जरुरी छ। म यो मन्त्रालयको मन्त्रीको रूपमा मेरो जिम्मेवारीमा कहिल्यै पनि नियतवश कुनै पनि कुरा नगर्ने मेरो प्रण छ। त्यही शपथ खाएर आएको छु। त्यो कागजमा लेखिएको शब्द पढेर आएको होइन, मेरो दिलभित्रबाट, मेरो मनभित्रबाट मैले कहिल्यै पनि कुनै पनि गलत गर्ने छुट छैन।
नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले नेपालमा नै रोजगारीको सिर्जना गरेर युवाहरूलाई विदेश पलायनबाट रोक्नुपर्ने बताए। उनले यस अघिका मन्त्रीहरूले गरेका राम्रा कामलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे।
रोजगारीमा चाहिँ सबभन्दा ठुलो then चाहिँ स्किलको छ। हाम्रो अनस्किल्ड म्यान पावरहरू जो गल्फ कन्ट्रीहरूमा जानुभएको छ तिनीहरूलाई स्किलफुल बनाएर पठाउने या त्यो स्किलफुल मान्छेलाई नेपालमै खपत गर्ने हाम्रो मूल उद्देश्य के हुनुपर्छ भने जनतालाई पढाएर मात्र भएन, त्यो स्किलफुल छ कि छैन त्यो इम्पोर्टेन्ट कुरा हो। त्यसको स्ट्राटेजी डकुमेन्ट चाहिँ हाम्रो पूर्व मन्त्रीज्यूहरूले तयार पार्नु भएको डिसिजनको आधारमा र सचिवज्यूले जुन पेश गर्नुभयो त्यो मेरो जुन म्यान्डेट छ, मैले जुन जनताहरूलाई दिएको म्यान्डेट हो कि जनताहरूलाई हामीले जसरी पनि स्किलफुल बनाउनु पर्छ र स्किलफुल मान्छेले मात्र स्वरोजगार चाहिँ सिर्जना गर्न सक्छ देशमा।
पदभार ग्रहण गर्दै मन्त्री शाहले 5 वर्षभित्र सबै युवाहरूलाई सिपयुक्त बनाउन एक महिनाभित्र योजना तयार गर्ने निर्णयमा हस्ताक्षर गरेका थिए। नवनियुक्त मन्त्रीहरूले शीतल निवासमा शपथ लिए लगत्तै मन्त्रालयमा पुगेर कार्यभार सम्हालेका छन्। पदभार ग्रहण गर्दै नवनिर्वाचित कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले केही गम्भीर अपराधका घटनामा पीडितलाई छिटो भन्दा छिटो न्याय दिलाउन कानूनी सुधार गर्ने बताइन्। उनले कानूनहरूमा देखिएका अवरोध पहिचान गरी अध्ययन गर्न कार्यदल गठन र सम्बद्ध कानूनमा संशोधन कार्य अघि बढाउने बताइन्।
अब आउने ऐन कानुनहरू संसदको जानकारीमा, पूर्व जानकारीमा हुन्छ, कुन कुन यो आर्थिक वर्षमा कार्यान्वयन हुन्छ भन्ने कुरा अथवा कानुन निर्माणको लागि आउँछ भन्ने कुरा उहाँहरूलाई जानकारी हुन्छ। त्यो पूर्ण जानकारी दिँदै गर्दाखेरि कानुन चाहिँ उत्कृष्ट बन्न सक्छ। त्यस कारणले विगतमा हामीले त्यो काम गऱ्यौँ। अब चाहिँ के के कुराहरू छुटेका छन्, विभिन्न मन्त्रालयका प्राथमिकताहरू के छन्, अब सबै मन्त्रालयहरू चाहिँ कानुन मन्त्रालयसँग ठोकिएर मात्रै संसद जानुपर्छ। त्यस कारणले अहिले यो देशमा जुन सुशासन ल्याउने कुराहरू हामीले गरेका छौँ, समृद्धितर्फ लैजाने कुराहरू गरिरहेका छौँ, ती सबै प्राथमिकताहरूलाई चाहिँ मन्त्रालयले समन्वय गरेर संसदसम्म पुर्याउने काम। सरकारको भूमिका निकै अलग हुनुपर्छ र त्यो शक्तिका हिसाबले शक्ति पृथकीकरणका सिद्धान्त अनुसार चल्नुपर्छ।
वन तथा वातावरण मन्त्री गीता चौधरीले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि रणनीतिक योजना ल्याउने बताइन्। मानव वन्यजन्तु द्वन्द्वलाई नियन्त्रण गर्नु अहिलेको आवश्यकता रहेको भन्दै यसका लागि रणनीतिक योजना ल्याउने बताइन्।
विशेष गरेर वन जङ्गल वन पैदावारसँग सम्बन्धित कुरा दुई तिनवटा कुरा छ। समुदाय र वन जङ्गल दुइटै हामीले जोगाउनु पर्नेछ। वन्यजन्तुको आरक्षण सँगसँगै अन्य कुराहरू पनि धेरै ठाउँमा समस्या छ। सुदूरपश्चिममा म शुक्लाफाटा राष्ट्रिय निकुञ्जको म चाहिँ बफर जोन एरियाबाट म आउने भएको हुनाले त्यहाँको समस्याहरू विशेष गरेर आरक्षी पीडितहरूको समस्या छुट्टै छ, वन्यजन्तुको समस्या छुट्टै छ। यो समस्यालाई चाहिँ मैले प्राथमिकतामा राखेर काम गर्नेछु मेरो क्षेत्रको हिसाबमा भन्यो भने। तर समग्र देशमा चाहिँ हामीले काम गर्नुपर्ने धेरै कुराहरू छन्। हामीले त्यसमा चाहिँ यहाँ मन्त्रालय परिवार सबैजना चाहिँ सरसल्लाह गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ।
नवनियुक्त भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले जनताले प्रत्यक्ष महसुस गर्ने गरी काम गर्ने बताइन्। भूमि सम्बन्धी समस्यासँग परिचित रहेको उल्लेख गर्दै उनले यससँगै सहकारी क्षेत्रका समस्या समेत समाधान गर्ने प्रतिबद्धता जनाइन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीले समाजको जातीय बहिष्करणमा संघर्ष गर्दा गर्दै मन्त्री बन्ने अवसर पाउँदा इतिहासमै रूपान्तरण आएको महसुस गरेको बताइन्। उनले महिला बालबालिकामाथि हुने हिंसालाई नियन्त्रण गर्नका लागि आवश्यक कानून तर्जुमा गर्ने र जिम्मेवारपूर्ण भएर समाज रूपान्तरणका लागि सक्रिय हुने प्रतिबद्धता जनाइन्।
समस्याहरूलाई चाहिँ हामी कसरी हुन्छ त अब नीतिगत रूपमा हुन्छ या कानुनी एउटा हाम्रो काम हुन्छ नि, कानुनी दायरामा रहेर कसरी चाहिँ हाम्रो जस्तो बाचापत्रमा लेखेका कुराहरूलाई चाहिँ त्यही कुरालाई चाहिँ कसरी अगाडि हुन्छ नि बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ अब एउटा राम्रो तरिकाले चाहिँ अब परिवर्तन लिनको लागि चाहिँ काम गर्ने चाहिँ मेरो प्रतिबद्धता रहने छ भनेर भन्न चाहन्छु।
मन्त्री बादीले महिला सीमान्तकृत समुदायको समस्या समाधान समेत गर्न ध्यान केन्द्रित गर्ने उल्लेख गरिन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। जेनजी जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय। शासकीय सुधारका कार्य स्वीकृति, प्रवक्तामा पोखरेल चयन।
नम्बर 2, नेपाल सरकारको प्रवक्तामा।
नेपालको शासन सत्ता युवा पुस्ताको हातमा, बालेनले शपथ लिएसँगै 15 सदस्य मन्त्रीमण्डल विस्तार। पदभार ग्रहण गरेसँगै अर्थमन्त्री वाग्लेद्वारा 15वटा पुराना ऐन खारेज, रूपान्तरणकारी बजेट ल्याउने प्रतिबद्धता।
गुड गभर्नेन्सको विषयमा असाध्यै चाहिँ।
एकद्वार प्रणालीबाट शीघ्र सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने गृह मन्त्री गुरुङको भनाई। भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अपनाउन निर्देश। अब बाँकी खबर। सेतो मच्छिन्द्रनाथको रथमा पूजा आराधना गर्नेको घुइँचो लागेको छ। चैत्र शुक्ल अष्टमीका दिन सेतो मच्छिन्द्रनाथको रथ तानेर असन ल्याइएको थियो। आज असनमा बिहानैदेखि सेतो मच्छिन्द्रनाथको पूजा आराधना गर्नेहरूको घुइँचो लागेको थियो। बिहिबारदेखि सुरु भएको मच्छिन्द्रनाथको रथयात्रा मच्छिन्द्र बहालबाट तीनधारा पाठशाला, जमल, रत्नपार्क, भोटाहिटी हुँदै असन पुर्याइएको हो। जात्राको दोस्रो दिन आज असन चोकबाट राजकुमारी, खेलचोक, इन्द्रचोक, मखनसम्म रथ तानेर हनुमान ढोका स्थित काल भैरवको मूर्ति अगाडि पुर्याइएको छ। तेस्रो दिन मरु र चिकन मुगल हुँदै लगनसम्म रथयात्रा जारी रहनेछ। अन्तिम दिन विशेष पूजापछि मूर्तिलाई जनबहालमा लगेर सेतो मच्छिन्द्रनाथ मन्दिरमा पुनः स्थापना गरिन्छ। जात्राको अन्तिम दिन जाडोको पूर्ण अन्त्य र वसन्त ऋतुको प्रारम्भ हुने जनविश्वास छ। जात्राको ठूलो धार्मिक, सांस्कृतिक र सामाजिक महत्व बोकेको नेपालमा हरेक वर्ष मनाइने विभिन्न देवी देवताको जात्राको छुट्टा छुट्टै महत्व रहेको छ। संस्कृतिले धनी देश नेपालमा मनाइने जात्रा मध्येको एक हो आर्य अवलोकितेश्वर सेतो मच्छिन्द्रनाथको रथयात्रा। नेवार समुदायले जनबहाद्याको रूपमा मनाउने यस रथ यात्रा हरेक वर्षको चैत्र शुक्ल अष्टमीका दिनदेखि 3 दिनसम्म मनाइने गरिन्छ।
धार्मिक सहिष्णुताको प्रतीक सद्भाव र करुणा तथा वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको रथयात्रा हरेक वर्ष चैत्र शुक्ल अष्टमी अर्थात् चैत्र दशैंदेखि सुरु भई 3 दिन चल्ने गर्दछ। चैत्र शुक्ल अष्टमीका दिन काठमाडौँको जनबहालबाट नगर परिक्रमा गराई जमलमा बनाइएको 9 तले शिखर शैलीको रथमा प्रतिस्थापन गराएपछि सेतो मच्छिन्द्रनाथको रथलाई नगर परिक्रमा गराइने प्रचलन छ। पहिलो दिन रथलाई जमलबाट तानेर रत्नपार्क हुँदै भोटाहिटी असनसम्म पुर्याउने गरिन्छ। रथयात्राको दोस्रो दिन रथलाई असनबाट हनुमान ढोका अगाडिसम्म तानेर लगिन्छ। यसैगरी तेस्रो दिन मरुहिटी र जैसी देवल हुँदै लगन टोल पुर्याइन्छ। रथ लगनमा पुगेपछि त्यहाँ रहेको जनबहाद्यका आमा मन्दिर र महासीमा नामक रुखलाई 3 पटक परिक्रमा गराई जात्रा समापन गरिन्छ। रथयात्राको अन्तिम दिन लगन टोलमा रथ पुर्याउने बित्तिकै जीवित देवी कुमारीलाई खटमा राखी बोकेर बाजा बजाउँदै लगन चोकमा ल्याई जात्रा देखाउने चलन रहिआएको छ। यसरी हजारौं भक्तजनहरूले तानेको रथलाई बाजा गाजा अनि स्थानीय झाँकीका साथै विभिन्न देवदेवीको मुकुण्ड लगाएर नाचगान गर्दै एक ठाउँबाट अर्को ठाउँ सार्ने गरिन्छ। यस्तै ललितपुर र दोलखामा पनि सेतो मच्छिन्द्रनाथको रथयात्रालाई बुङदेव जात्राको रूपमा मनाउने गरिन्छ।
हरेक वर्ष पौष महिनामा शुक्ल पक्षको अष्टमीको दिन मच्छिन्द्रनाथलाई बौद्ध परम्परा अनुसार काठमाडौँको केलटोलको जनबहालमा महास्नान गराइने प्रचलन पनि रही आएको छ। मच्छिन्द्रनाथलाई चढाएको जल मृत्यु संस्कारको बेला घरलाई शुद्ध पार्न छर्किने चलन छ भने दिवंगत भएका आफन्त र घर परिवारको नाममा सिधा दान दिने पनि गरिन्छ। यसो गर्नाले दिवंगत भएकालाई निर्वाण प्राप्त हुने जनविश्वास छ। त्यति मात्र नभई सेतो मच्छिन्द्रनाथको जात्रामा सहभागी भएमा पारिवारिक सुख, शान्ति तथा समृद्धि कायम हुने विश्वास रहिआएको छ। एबी न्युज खबरका लागि सुनिल श्रेष्ठ र राजेश रजकका साथमा ग्रीष्मा राजभण्डारीको रिपोर्ट।
ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोदानले 100% सुरक्षित रगत रक्तदाताहरूबाट संकलन गर्ने र रक्तदान गर्ने 30 जना व्यक्ति र संस्थालाई सम्मान गरेको छ। 11औं राष्ट्रिय रक्तदाता दिवसको अवसरमा ब्लोदानले काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी रगत संकलक र रक्तदाताहरूलाई सम्मान गरेको हो। कार्यक्रममा ब्लोदानका संरक्षक एवं एभिन्युज खबरका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले रक्तदान कार्यक्रमलाई आम मानिसले प्रेरणाको रूपमा लिने गरेको बताएका छन्। उनले बिना स्वार्थ समाजमा सेवा भावले रक्तदान जस्ता सामाजिक कार्यमा अग्रसर हुनुपर्ने जोड दिए। रक्तदाता रक्तदानका लागि युवाहरूलाई प्रेरित गर्न एजेन्डा बनाएर अगाडि बढ्नुपर्ने उनको भनाइ छ।
हरेक वर्ष यसरी राष्ट्रिय रक्तदाता दिवसलाई मनाउने गरेका छौँ। सम्भवतः स्वर्गीय महेन्द्र विलास जोशीले परिकल्पना गर्नुभएको यो दिनले नेपालमा रक्तदाताहरूलाई उत्प्रेरणा दिने, रक्तदाताहरूको समर्पणलाई सम्मान व्यक्त गर्ने एउटा दिनका रूपमा पनि हामीले सम्मान अर्पण कार्यक्रमको रूपमा पनि यसलाई हामीले अघि सारेका छौँ।
कार्यक्रममा सहभागी नवनिर्वाचित सांसद रुकेश रञ्जितले रक्तदान क्षेत्रलाई अझ व्यवस्थित बनाउन संसदबाट पहल गर्ने प्रतिबद्धता जनाए।
जडा भनेको यो रक्तदान नै हो। त्यो कारण यहाँहरू सम्पूर्णलाई म प्रतिनिधित्व गरेको अवसरमा तपाईहरूले जुन शुभेच्छा व्यक्त गर्नुभएको छ, त्यो शुभेच्छालाई समेत म आफ्नो जितको एउटा आधारलाई मानेर यहाँहरूको अब यो संस्थाको रक्तदानको समाजसेवाको कुराहरूलाई संसदमा पनि लाने र सरकारबाट पनि सम्बोधन गराउने र यसको कार्ययोजनाहरू अगाडि बढाउनेको लागि चाहिँ म आफ्नो तर्फबाट 100% योगदान गर्नेछु भने यो मञ्चबाट म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा ब्लोदानका अध्यक्ष राजेश श्रेष्ठले बिरामीले उपचार गराएपछि बढी हुने रगत अस्पतालबाट बेच्ने गरिएको भन्दै त्यस्ता कार्य रोक्न अनुगमन गर्नुपर्ने बताए।
क्षेत्र नम्बर 1 बाट विजयी हुनुभएका ब्लोदानका केन्द्रीय सदस्य मुकेश रञ्जितज्यूलाई
हरेक हस्पिटलमा हामीले भिजिट गर्नुपर्छ, कति स्टक छ, कति गएका छन्, कति मौजूदा रगतहरू छन्, त्यसको लेखाजोखा हुनुपर्दछ। त्यो भयो भने मात्र एउटा हस्पिटलमा छटपटाइरहेको रगत बिरामीले सर्वसुलभ तरिकाबाट रगतहरू उपलब्ध उसले पाउन सक्छ। त्यसै कारणले हामीले एउटा उपत्यकाभित्र रहेका जति पनि रक्त सञ्चारहरू छन्, उपत्यकाभित्र रहेका जति पनि अस्पतालहरू छन्, त्यो अस्पतालहरूमा एउटा सूचना प्रवाह गर्ने एउटा डिजिटल बोर्डको निर्माण होस्।
हामीलाई गर्व लाग्छ, हामीलाई गर्व लाग्छ।
कार्यक्रममा बिरामीलाई रगत उपलब्ध गराउन सहयोग गर्ने स्वयंसेवक संघ संस्था लगायतलाई सम्मान गरिएको थियो।
प्रतिनिधि सभा सदस्य एकजना थप्नु भएको छ। हामीलाई गर्व लाग्छ, हामीलाई गर्व लाग्छ।
बाजुराका विभिन्न स्थानमा परेको असिना पानीका कारण अन्नबालीमा ठूलो क्षति पुगेको छ। शुक्रबार दिउँसो परेको असिना सहितको वर्षाले खेतबारीमा लगाइएको गहुँ, जौ, आलु तथा विभिन्न तरकारी बाली नष्ट भएको छ। विशेष गरी बडीमालिका नगरपालिका, गौमूल गाउँपालिका र बुढीगंगा नगरपालिकाका विभिन्न स्थानहरूमा असिना पानीले धेरै क्षति पुर्याएको छ। खेतमा पाक्न लागेको गहुँ बाली भुइँमै ढलेको छ भने तरकारी बाली पूर्ण रूपमा नष्ट पारेपछि किसानहरू चिन्तित बनेका छन्। लुम्बिनी प्रदेशमा सीप र श्रम बजार बीचको दूरी घटाउन औद्योगिक प्रशिक्षार्थी तालिम कार्यक्रमका पूर्व प्रशिक्षार्थीहरू संगठित भएका छन्। रोजगारीका अवसरको खोजी र नीतिगत पैरावरीलाई सशक्त बनाउन उनीहरू एकीकृत भएका हुन्।
लुम्बिनी प्रदेशका विभिन्न प्राविधिक शिक्षालयबाट 24 महिने तालिम कार्यक्रम पूरा गरेका प्रशिक्षार्थीहरू संगठित भएका छन्। औद्योगिक प्रशिक्षार्थी तालिम कार्यक्रम अन्तर्गत प्रदेश स्तरीय प्राविधिक शिक्षा हासिल गरेका युवाहरूलाई रोजगारीसँग जोड्न र नीतिगत सुधारका लागि सामूहिक आवाज उठाउन सञ्जाल महत्त्वपूर्ण माध्यम बन्ने विश्वास गरिएको छ।
राम्रोसँग सिक्ने अनि त्यसलाई राम्रोसँग व्यवस्थापन गर्ने, आफू संयम हुने, सुझबुझ हुने, अरूलाई पनि त्यो बाटोतिर डोर्याउनुपर्छ।
सिप र श्रम बजार बीचको समन्वयको अभाव, उद्योगसँग कमजोर सम्बन्ध तथा नीतिगत कमजोरीका कारण प्राविधिक धारका प्रशिक्षार्थीहरू अपेक्षित अवसरबाट वञ्चित भइरहेका छन्। सञ्जालले प्राविधिक शिक्षाको गुणस्तर अभिवृद्धि, श्रम बजारसँग मिल्दो पाठ्यक्रम निर्माण तथा रोजगारमुखी नीति तर्जुमाका लागि प्रदेश स्तरमा पैरवी गर्ने लक्ष्य लिएको छ।
स्कुल लेभलको समस्या स्कुल लेभलको समितिले सम्बोधन गर्ने, क्लस्टरमा चाहिँ ओभरअलमा आउने चाहिँ पालिकादेखि लिएर प्राविधिक शिक्षादेखि लिएर क्लस्टर लेभल गर्ने भने प्रदेशमा चाहिँ सामाजिक विकास मन्त्रालय ठुल्ठुला उद्योगहरूसँग साझेदार गर्नका लागि चाहिँ यहाँको बुलन्द चाहिँ त्यो भोइस चाहिँ तहगत संरचना नै त्यही किसिमले भयो भने चाहिँ हाम्रो संरचना प्रदेशसम्म छ भन्दाखेरि त्यसले एउटा चाहिँ स्ट्रङ चाहिँ भ्यालु राख्छ।
सञ्जाल मार्फत उद्योग र शिक्षा बीचको सम्बन्ध सुदृढ गर्दै उद्योग केन्द्रित तालिम प्रवर्धन गर्ने, बजारको माग अनुसार जनशक्ति तयार पार्ने तथा रोजगारी अवसरबारे सूचना प्रवाह गर्ने सञ्जालले लक्ष्य राखेको छ। एबी न्युज खबर एचडीका लागि हुमारी भट्टराई, लमही, दाङ।
अबको पालो एबी न्युज एट बिजनेस। नेपाली बजारमा आज सुनको भाव तोलामा 4600 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज सुनको भाव प्रति तोला 2,81,000 रुपियाँ तोकेको हो। अघिल्लो दिन सुन तोलाको 2,85,600 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि घटेको छ। अघिल्लो दिनको तुलनामा आज चाँदी तोलामा 150 रुपियाँले घटेको हो। हिजो प्रति तोला 4820 रुपियाँमा कारोबार भएको चाँदी आज 4670 रुपियाँमा झरेको छ। अबको पालो कृषि खबरको। संखुवासभाको 5 खपन नगरपालिकाले वडा नम्बर 1 लाई कफी पकेट क्षेत्र घोषणा गरी कफी उत्पादनमा जोड़ दिएको छ। कफी खेतीलाई प्रोत्साहन गर्न नगरपालिका र वडा कार्यालयले कृषकहरूलाई कफीको बिरुवा निशुल्क वितरण र आवश्यक तालिम दिएर बिरुवा काटछाट तथा रोग पहिचान लगायत घरायसी मल उत्पादनका तालिमहरू सञ्चालन गरेर हौसला प्रदान गर्दै आएको छ। कफी खेतीलाई व्यवस्थित बनाउन नगर समाज विकास केन्द्र सोडेकले पनि कृषकहरूलाई सुरुवाती चरणदेखि नै प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ।
खास गरी 5 खप्पन नगरपालिकाको वार्ड नम्बर 1 मा चाहिँ धेरै किसानहरूको यो कफी खेतीमा धेरै इन्ट्रेस्ट भएको मैले पाएँ। हामी विगत 2-3 वर्षदेखि यहाँ आइरहेका छौँ। उहाँहरूको एकदमै इन्ट्रेस्ट छ कफी खेतीमा। उहाँहरूले चाहिँ यो कफीमा लगानी पनि गर्नुभएको छ र यहाँ लगभग लगभग अब 100-150 जना किसानहरूले बिरुवा रोप्नु भएको छ। हामी सबैको बगानमा पुगेका छौँ। एकदमै यहाँको किसानहरूको चाहिँ एकदमै इन्ट्रेस्ट पाएँ मैले कफी खेतीका लागि चाहिँ।
हाम्रो पाँचखप्पन नगरपालिकाको मेयर साहब र म आफू चाहिँ यो एक नम्बरको वडा अध्यक्ष म टेकबहादुर बुढाथोकी हामी मिलेर तपाईँको चाहिँ यहाँनिर हामीले करिब 300 रोपनी जति चाहिँ जग्गा चाहिँ भाडामा लिएर हामीले 17,500 बिरुवा लगाइसकेका छौँ। बिरुवा राम्रो देखिएको छ र उत्पादन पनि अहिलेबाट केही दिनु थालेको छ।
नगरपालिकाले प्रोत्साहन गरेपछि स्थानीय कृषकहरू पनि राम्रो आमदानी हुने कफी खेतीतर्फ आकर्षित भएका छन्। कृषकहरूले अलैँचीको बिरुवा सुक्ने र मर्ने समस्या हुन थालेपछि सोही स्थानमा कफीको बिरुवा लगाएर आमदानी गर्न थालेका छन्।
अहिले मैले लगभग लगभग तपाईँको 2000 बोट जति मैले कफी रोपेको छु। यो साल सुरु वर्ष हो। सुरु वर्षमा मैले 110 केजी काँचो बेचेँ। 2-3 चोटि गरेर मैले रोपेको बिरुवा। अहिले अलैँची जहाँ जहाँ मर्दैछ, अलैँची खेती थियो पहिला सबै अलैँची जहाँ जहाँ मर्दैछ त्यहाँ कफी रोप्न सुरु गरेको छु।
खाली रहेका जग्गाको सदुपयोग हुने र आमदानी पनि राम्रो हुने भएकाले पछिल्लो समय संखुवासभाका कृषकहरू कफी खेतीतर्फ आकर्षित हुन थालेका छन्।
भने अन्डा छन् भने पनि
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। जेनजी जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय। शासकीय सुधारका कार्य स्वीकृति, प्रवक्तामा पोखरेल चयन।
नम्बर 2, नेपाल सरकारको प्रवक्तामा
नेपालको शासन सत्ता युवा पुस्ताको हातमा, बालेनले शपथ लिएसँगै 15 सदस्यीय मन्त्रीमण्डल विस्तार। पदभार ग्रहण गरेसँगै अर्थमन्त्री वाग्लेद्वारा 15वटा पुराना ऐन खारेज, रूपान्तरणकारी बजेट ल्याउने प्रतिबद्धता।
गुड गभर्नेन्सको विषयमा असाध्यै चाहिँ
एकद्वार प्रणालीबाट शीघ्र सेवा प्रवाह गर्न व्यवस्था मिलाउने गृहमन्त्री गुरुङको भनाई। भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अपनाउन निर्देश। वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको रथ जात्राको रौनक। दोस्रो दिन असनबाट रथलाई तानेर हनुमान ढोका पुर्याइयो। भगवान रामको पूजा आजा गरी आज रामनवमी पर्व मनाइयो। जनकपुर धाममा भव्य उत्सव। प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिएका छन्। आज शाहले नेपालको प्रधानमन्त्रीको पदको शपथ लिए लगतै भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री शाहलाई बधाई दिएका हुन्। बधाई सन्देशमा समकक्षी शाहसँग मिलेर नेपाल भारत सम्बन्धलाई अझै उचाइमा पुर्याउने काममा उत्सुक रहेको उल्लेख गरेका छन्। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई अमेरिकाले बधाई दिएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री शाह र नयाँ सरकारलाई बधाई दिएको हो। दूतावासले अमेरिका आपसी समृद्धि तथा क्षेत्रीय स्थिरतालाई अघि बढाउन नेपालसँग सहकार्य गर्न उत्सुक रहेको उल्लेख गरेका छन्। दोलखाको लाप्चा क्षेत्रमा सम्पर्कविहीन मुस्ताङ एयरको हेलिकप्टर सुरक्षित फेला परेको छ। हेलिकप्टर दोलखाको लाप्चामा सुरक्षित फेला परेको मुस्ताङ एयरले जनाएको छ। मुस्ताङ एयरको 9NAANO call sign भएको हेलिकप्टर आज दिउँसो 12:45 देखि दोलखा क्षेत्रबाट सम्पर्कविहीन भएको थियो। हेलिकप्टरमा क्याप्टेन सुरज थापा सहित 5 जना सवार थिए। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीले प्रधानमन्त्री नियुक्त भएकामा बालेन्द्र शाह बालेनलाई बधाई दिएका छन्। शुक्रबार फेसबुक मार्फत ओलीले बालेनलाई बधाई दिँदै कार्यकाल सफलताको शुभकामना दिएका हुन्। ओली बालेनको शपथ ग्रहण समारोहमा भने सहभागी भएका थिएनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन्द्र शाहलाई देशका प्रमुख 22वटा भ्रष्टाचार काण्डहरूको निष्पक्ष छानबिनका लागि आह्वान गरेका छन्। सामाजिक सञ्जाल मार्फत एक सन्देश जारी गर्दै शाहीले YWD जहाज खरिद प्रकरण, सुडान घोटाला, लडाकु शिविर अनियमितता, गिरिबन्धु टी स्टेट लगायत 22वटा भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन गर्न शाहलाई आह्वान गरेका हुन्। प्रधानमन्त्री बालेन शाहले युट्युबमा सार्वजनिक गरेको गीत जय महाकालीले कीर्तिमान रचेको छ। बिहिबार बेलुका सार्वजनिक भएको गीतले 24 घण्टाभित्र युट्युबमा अहिलेसम्म सर्वाधिक 21 लाख पटक हेरिएको नेपाली गीतको रेकर्ड राखेको हो। यसअघि 24 घण्टाभित्र युट्युबमा सर्वाधिक हेरिने नेपाली गीतको रेकर्ड दुर्गेश थापा र सिसन बानियाको जाने भए जाम मायाले बनाएको थियो। अबको पालो हेभी न्युज एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रह्यो। आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा साथै तराई भूभागको एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिना सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्यूज खबर यति नै। यी लगायत एभी न्यूज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।
एभी न्यूज एट 7 को साथमा।
Extreme Energy Drink.
मसँग छ कपन्जा। को?